ल यता छ नि खेताला जाने मान्छेहरू। नानी देवर बाबु जाऊ,
साइलालाई यहाँ पैसा
बुढो र छोरी छ।
मजा आयो।
ढिलो भइसक्यो छिरेको। बल्ल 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 सास
लाउने हो नि। खोज्नु जान्छु भने
अनि भोलि
खतरा झुन्डिँदै टिप्नु हुँदैछ। छिटो आऊ, छिटो आउनु खाजा खानु। मैले त
कसको छोरी हो?
अस्ति नै खोजिदिएको छ कि मलाई फोन गरेको थियो।
बाबा आलु
खै आलु
मेरो नानीलाई।
हाँस्यो अहिले चाहिँ बल्ल बल्ल।
Hello hello everyone, good morning, नमस्ते। यहाँ सम्पूर्णलाई फेरि पनि welcome छ सकिला युट्युब च्यानलमा। आज नयाँ भिडियोको साथमा फेरि पनि म चाहिँ आइसकेको छु। आजको भिडियो चाहिँ तपाईँलाई मैले सिजन अनुसारको हरेक कामको अपडेट दिइरहेको छु होइन। आज पनि बोरी टिप्न जाँदैछु म चाहिँ। बोरीहरू टिप्ने सिजन भयो नि ठ्याक्कै यतिखेर होइन। अनि म चाहिँ खेताला जाँदैछु। अनि मेरो बुढो पनि स्कुल बिदा भएको हुनाले म अनि मेरो बुढो, मेरो छोरी त सानी छ, अब छोरी एक्लै घरमा बस्दैन, छोरी पनि लाँदैछु। हाम्रोतिर चाहिँ रोटेसन हुन्छ कामको होइन। आज तलहरूको इन्दिराको बोरी टिप्नु जानुपर्ने छ, भोलि फेरि मेरो चाहिँ घरमा गिटी बाल्न यता त्यता काम गर्नु छ। खेताला अब दिनै पछि आज उसको खेताला, भोलि चाहिँ मेरो छ। त्यही साथीहरू हेरिरहनु होला। अब चाहिँ हामी जाँदैछौँ। ल यता छ नि खेताला जाने मान्छेहरू। नानी खेताला जाने कि नजाने आज? जाने। हाम्रो मिलन सर यता रोमन भाइ, देवर बाबु। जाउँ
साइलालाई यहाँ पैसा चाहियो अरे।
जाउँ लु छोरी आऊ, हिँड्दै गरौँ हामी, ढिलो भइसक्यो।
खै खै खाएर आयो।
छोरी आऊ न, ढिलो भइसक्यो।
किन नानी?
पन्जा र कच्ची लिएर आउन हिँड्यौँ हामी।
ल
ल हिँड न बाबा बिस्तारै आउनुहुन्छ, छिटो हिँड न छोरी, छिटो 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 आउनु, ढिलो भयो।
हिँड्न त सक्दैन, बोल्नु पनि सक्दैन त छैन, सास पनि फेर्नु त सक्दैन, त्यति मात्र हो मेरो कुरा त। सुन्नुभयो?
ल यता चाहिँ मेरो बुढो र छोरी छ।
मजा आयो।
ढिलो भइसक्यो, छिटो जाउँ है, छिटो जाउँ।
छिटो छिटो
ल हिँड्नुहोस् न सुई सुई। यो बुढी टिप्ने ठाउँ चाहिँ यही हो।
बेला आउने भएछ है।
बल्ल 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 सास बरु। पुष्पा आएको छैन अझै,
पुष्पा त भरे 1 बजीतिर आउँछ ऊ त।
उसको बेलै भएको छैन हुन त।
खालि बेला नै 1 बजीतिर आउँछ को।
हाम्रोको पनि आज त के गर्छ गर्छ,
हाम्रो आमै पनि बुढी टिप्नु हुँदैछ यहाँ।
म त खाएको खान्छु खान्छु चार्छु छोरी आउँछु भने त्यहाँ टिपिरहेको थापी खायो।
म पनि त्यसै गर्छु।
ल पस्नुभयो
के हुन्छ
काट्दा चाहिँ सफा हुने थिएछ नि एकैचोटि।
हाम्रो मिलन सर पनि।
बुढीहरूलाई दुःख मात्रै हुन्छ।
अँ
ल
आफ्नो एक ठाउँमा खाइने हो घप्पेर।
ढोक्रो ल्याउनु पर्ने थिएछ नि मेरो पनि।
अनि दाजु किन तल झार्नु भएको भाउजू?
पछि यहाँको लिएको टुप्पो पछि हुन्छ।
हाम्रो त दिएकै छुइनँ हौ टुप्पो।
पछि पनि ओछिन्छ नै हौ
तर त्यो मेरो राँगा
म
टुप्पो त।
कस्तो हुँदैछ फर्किँदैछ, त्यो राँगा त पछि लाग्दैन कि के हो?
पनि अहिले सालमा त्यो अब बोडी टिप्न छोडिदिनु,
लेकमा उ गरेको
नसुन्दैन
त्यो राँगा त जति खाए पनि
खै म त पोस्ट लागेको त देख्दै छुइनँ है।
फरेको तरुल,
हजुर।
त्यस्तै नै छ।
तरुल फरेको
त्यो सानोमै भएको के अरे नि हाम्रो रुखको सानोमै त्यो भएर
खरेको कहाँको खोइ
किराँत फरेको र सोर्सिने
पोहोर पोहोर देख्नु भएन घुरेनमा कुरो
साँच्चै के छ र तपाईँहरूको बारेमा? हाम्रो त त्यो छेउ साइडमा मात्र उतातिर छ, नत्र हुँदैन त हाम्रो त।
चारो टिपिहाल्छ होला अनि।
त्यो ढाड चाहिँ के खिचिराखेको त खिचेर त परेन।
टिप्दैन चारोमा नि घाँटी।
बुहारीको हल्लो गाईहरू गोरुहरू भन्ने पनि
पुष्पा पनि आइपुगेको छ अहिले चाहिँ
मनिर
हो त, म अलिक ढिला आएर अहिले चाहिँ, तर आएर नि टिपिसक्यो है।
हाम्रो बागमा। ए भोक्रो टिपिसक्यो अरे के।
पिरौटो लगाइदिनु,
चियाटोलाई कहिले गोरिसक्नु भाउजू फेरि
पिरौटै लाउने हो नि।
विचार चाहिँ गरेको त्यत्तिकै हालिदिनु पऱ्यो, उम्रोहरूले खाने कसलाई चाहिँ गोर्नु पऱ्यो भन्ने के
हामी खेताला आइहाल्छौँ नि, काका चाहिँ लाउनु न।
त चाहिँ खेतालाकै उ गर।
आउँदै आउँदैन यहाँ त बोलिने खेतालाको पनि।
कसरी भएर आउँछ?
हाम्रो पल्लो बारीमा चाहिँ
अनि कहाँ 3 वर्षमा अनि गोर्दाखेरि त अनि
कतिसम्म
सुरुचोटि त घाँस मात्रै काट्नुपर्छ नि, माथि माथि आफैले काट्दा भइगयो नि।
पछि पनि गोर्नै पर्छ, ठुलो भयो पात भए पनि ला कहाँ फ्याँकिरहेको छ नि डोरी चाहिँ?
चिराइतो त खरेर फ्याँकी मात्रै पठाउने हो।
डोरी कस्ने चाहिँ खोइ है, मैले हेन्था पुङ्गेलाई झन् फर्काइ फर्काइ ल्याउनु लगाएको।
मैले लिएको हो, यो हातमा खेलाउँदै ल्याउँदैछ, कहाँ फ्याँकिरहेको छ?
लु पर डोकातिर होला।
त्यो त हल्ला त
यहाँदेखि यता चाहिँ अब अलिक उयो उता चाहिँ अलिक
ठुलो भारी अहिले त पुग्दैन होला, एकछिनपछि मात्रै हो।
अब एक ढोका पुग्छ यो। बिर्सिगयो नि त।
कसको खाङ्रा यो चाहिँ? अनि
यो उसको नेवानीकोबाट लिएर खानु।
जाँड खाने बेला भयो दर्शकबिनहरूले।
मैला छ है मेरो अम्ला चोबिन्छ र घिन लाग्छ फेरि।
काकीलाई जान, काकीलाई
12 बजाउँ 12 बजाउँ ल
12 बजाउँ 12 बजाउँ।
आज मैले जाँड चाहिँ यति नै लिएको।
खेताला लाउँ है मिलन सर।
ल,
किन मात्रै
कसले नि राखेको अनि भोलि पछि झिक्मिँदा हुन्छ नि।
खेताला पो खोज्नु जान्छु भन्ने थियो त। नानीको कुट्दैछ बा खेताला भनेको छ।
कहिले गर्नुहुने काम चाहिँ बुहारीहरूको?
मलाई नि एकपात दिनु है दाजुले भने। गर्दा गर्दा घर बनाउँदा बनाउँदा बुढी भइसकेर खेतालै लाउनु पर्यो।
धेरै रहर नगर्नु त।
र हर
समय खाने
हिजो फेरि जङ्गल फाँटो त्यो रुइनु खोज्यो है ठसुली त।
मान्छे देखेर त्यस्तो हुन्छ क्या।
ए खै नानी यता हेर्नु यता,
नानी त हेर्दैन त कहिले पनि, सिधा हेर्दैन।
मलाई त झन् हेर्दैन नि उसले त।
यहाँ झन् उसको बाउले फुटाइदिएर
अब जस्तो गर्नु छ क्या
टाउको फुटाइदिएछ ती।
ए ला लडाएर
लडायो आफै लडेको होला नि।
लडाएछ नि होइन, आफै नि त्यो होइन बाउले चाहिँ।
खाना पानी
ऊ पनि त्यसै गर्छ त, ऊ पनि बहिनीको छोरा पनि।
रक्सी खाएको केटोले अब मातो हो यो
भुँडी नै चिसो भयो। यो कागज फेरि उकाइहालेछ राक्षस है। भाइ चाहिँ के उठाइ खायो होला नि इन्दिराले
अस्तिको दिनको
घिउ खराइस अस्तिको?
दिइहाल्ला एक
नि खाने।
ए अस्तिको घिउ खराइस?
बाबु नखाने ने मै
म खराछु।
त्यहाँ एक दुई उसो लगानीको पो त होइन, त्यसको देखि माथिसम्मको
अनि जीवीराम दानीको आश्रममै जाँदैछ त नि।
तुलसी होला नि।
होइन, शिवरामको काठमा आएको हो।
ल दर्शकवृन्दहरू अब चाहिँ काममा लाग्यौँ। हाम्रो घरबेटी कान्छाले खतरा टिप्नु रहेछ।
यो खतरा छ है बोडी चाहिँ अलिक दह्रो फलेको छ,
धरो फलो दर्शकवृन्दहरू अर्डर गर्नुहोस् हामीलाई।
खतरा छ बोडी चाहिँ,
केजीको 200 रुपियाँ मात्रै, धेरै होइन,
अर्ग्यानिक यो 200 रुपियाँ केजी हो।
अर्ग्यानिक हो।
हो प्राय बोडी
बोडी त सिमी
सिमी।
काकीले पनि खतरा झुन्ड झुन्डै टिप्नु हुँदैछ।
ए माङ हलो त्यो हरियो छ बोडी त, पर्दैन होला बुहारी, पर्दैन होला।
यो पनि लगाइदिउँ ल।
ऊ हेर्छ मुखै जानु खोज्दैछ गर्छ होला।
कहाँ
यहाँ लगाइदिन्छु है सानोमा।
आइज
त्यो होस् न, त्यो म त्यो टिपीहरू कि भनेको।
ढोक्नु छैन।
छ,
ऊ त्यहाँनिर
कहाँ छ डोरी बाँध्ने? कहाँ
ल आयो हाम्रो बोडीको भारी,
ए बोडीको बारी
बोडीको भारी आयो आयो, बोडीको भारी आयो।
लाउनु अप्ठ्यारो हुन्छ जस्तो छ।
तेर्छौ
बुहारीले तिन चार ओले भन्नुहुन्छ तर
केटीले खतरा बोक्यो। त्यसले त नाम्लोमा ठाडो बरु बोकाइदिएको सजिलो बोक्थ्यो होला।
हिँड न लु
तानिदिनुपर्छ ए पछाडि तान्दै कि अगाडि हो।
एकपल्ट यसो त्यसो भए हिँड्न लु चल। घाँस छ, घाँस किनेको छ।
ल अब चाहिँ खाजा खाने हामी चाहिँ सुरु गऱ्यौँ यहाँ दर्शकबिनहरू।
यतातिर बोडी कोर्दैन
प्रहलादकोमा आउँदै हुनुहुन्छ भर्खर।
हाम्रो नानी त खालि
छिटो आऊ है, छिटो आउनु खाजा खानु। मैले त बोडी त यहीँ पो बोकिलिएछु यो अघि ढोक्रो त। अनि खाउँ है खाउँ खाजा, खाजा खाने बेला भएछ।
म त करेन्ट चाउचाउको पिरो त खान्छु त भन्छ।
इन्दिराले ढोक्रो पनि कहाँ कहाँबाट ढोक्रो सरी टिपिलिएछ।
म त के अरे हिजो बेसरी भोक लागेर मैले नि माथि पकाएर खाएर झरेको।
त्यो घरमै भएकोहरू ढोक्रो त जो गर्दै तर म त
अलग्गै
खाजा ल
नहेरिकन खाने राख्न
कसको छोरी हो?
ने यो सन्तमा पनि पुस्नु।
लक्ष्मीमा त पुरा कसरी तालु फुल
जाँड त मैले एक पेप्सी मात्रै।
बुढोले बिर्ता भने अघि शीतलले बिर्ता रातिन त।
नि अचार यता अतिथिमा गर्नु।
भातसँग डल्लै लगाइपठाएको के मुखमा।
यता यी करेला।
निली जा।
हो, म आलु नै खान्छु।
कोदोको यस्तो
खाऊ आमा गर।
रक्सी
मल कुरोको हो नि त, खाने हो। ए खाँदैन।
रक्सी खानु
यो पनि कति चाहिँ भिडियोमा देखिसक्यो होला।
भातीको म कहिले पकाउँछु? हाम्रोमा कहिले
कोदोको होइन हौ, मिलनसा नखानुहोस् न।
होस् भएन, भयो।
मकै र कोदो कसरी कोदोको त हाम्रोमा के हुन्छ?
गोल कहाँ भेट्यौ त्यो गोल?
मैले अलिकति कोदो खोजेको कहीँ पाउन आँटिनँ।
गोल कुन
उसले नेवानीले दिएको हाम्रो त्यसलाई।
ए।
कोदो के लुतिममा जाउँ एक दिन खोज्नु।
अँ, मलाई नि अलिकति 4-5 बाथी।
मेरो त लिनु जानुपर्ने खोजिदिएको छ।
कहिले?
नबिनेले।
इस्कुसला आउनुहोस् है भाइ, खिच्दैन छ।
होइन, नबिने भनेको त
अस्ति नै मैले फोटो
उसले खोजिदिएको अरे।
खोजिदिएको छ त अस्ति।
विदेशबाट अब पठाइदिने होला।
अस्ति नै खोजिदिएको छ कि मलाई फोन गरेको थियो।
बाबा इस्कुस उक्काइदिनु न छोरीलाई।
होइन त घर देखाइराख्यो, पैसा दिइराख्यो भने त भइगयो त।
त्यो उकोमा मारिदिएको छ अरे के?
इस्कुस आज चाहिँ
के भन्छ के भन्छ?
उखिन्छ नानी, आफै उकाइ खाऊ न।
सन्तेकोमा।
इस्कुस खाने अरे हौ।
बटाउँदुम्बा।
अस्ति हाम्रो नानीको
खाइसकेको नानी?
नानी पुग्यो? इस्कुस खाऊ न तिम्रो। के दिउँ? आलु दिउँ?
बेसी मनपर्छ मनी। यसको लानु भनेको त छैन कि छैन भने उफ्रिन्थ्यो।
छ अनि।
मेरो त काम गर्दो रहेछ नि।
मेरो त तेरोमा छ।
हाम्रो बाउले नि झेल ढोकाहरू सबै चोरेको त।
मेरो स्कुल। माछा
खै नानीको?
त्यहाँदेखि
खायो?
आलु देखाइदेऊ त देवालाई।
आलु देखाइदेऊ। यो कसको आलु? नानाको होला।
खै देखाउ देखाउ नानी।
देवालाई।
भन्छ।
इन्दिराको घरको आलु। इन्दिराको आलु।
मेरो घरको आलु तिमीहरूको छ अहिले।
माछाको डल्लोहरू पनि खोज्छु।
ओइ माछाले यता कता घुसारेको हौ?
त्यस्तो त चल्छ त अहिले त।
नचल्ने नाच।
भाइ।
नानी जाडो भयो, आयो बाबाले म ल्याउनु लाग्छु। अचार खान्छ होला हौ बाउ, छोरा होस् न है।
अरू माथि जेसुकै।
यहाँ मै छु।
आइपुगेछ कान्छाहरू।
म लानु भनेर त्यहाँ राखिराखेको मैले।
केटालाई छोरी लान ल्याइदिएको हो मैले।
घाँस काटिराखेको।
यहाँबाट लाने नि।
अनि के गरेको अहिलेसम्म चाहिँ?
घाँस काटेर लाउनु परेन भन्छु ल।
कर्मीहरूसँग गफ गर्नु होला।
लु खाजा खाऊ कान्छा।
खाजा खाजा।
के खायो?
अस्ति पकाएर दिएको अरे।
भाउजू डिउ खाउनु किन्नु लाउनु न।
घर घर लगिहाल्छ कता कता के आफू आफू बोकी लान्छ।
साह्रै खाँचो भयो आज डिउ किन्नु न है भन्नु अनि पेसिरहेको।
अहिले त दिँदैन अरे नि त, डिउ पनि बोकी लाउँछ भन्छ हाम्रो भाउजूले पनि। आफै लगिहाल्छ।
खाएको पनि बोकी लग्यो।
ल दर्शकवृन्दहरू, अब चाहिँ काममा लाग्दैछौँ सबैजना। जलेर म ल जाउँ है जाउँ खेतालाहरू ल सबैजना।
ल ल हिँड्नु है खेतालाहरू।
यो के तपाईँहरूसँग टोपी किन्ने पैसा छैन भने
मास्क किन्ने पैसा छैन भने मफलर किन्ने पैसा छैन भने
अनि एकैचोटि त कहाँ आउँछ त?
उठ्दै
मिलाउँछु होला। यो म योजना मिलाउँदैछु। योजना पनि के गर्नु त? मेरो नानीलाई उपचारमा लानु।
हाँस्यो अहिले चाहिँ बल्ल बल्ल हाँस्यो।
बुढी चाहिँ यसरी टिप्नुपर्छ त साथी हो।
है 2 केजी होइन, म 3-5 केजी जति चाहिँ ल्याइदिन्छु।
मल्यो है अनि म ओइ है कसलाई मात्रै
हामीले त फेरि बेग्लै रे।
अनि मैले नदिएर त आरसलाई हाम्रो माइला दिदीले अघाउँछ हुन्छ, तल दिदीले बिहानदेखि काम गर्नु गएको त निकै भएको
2 केजी होला होइन,
भात खाँदैछ अघाउँछ दिदीले।
पैसा छैन।
के हो?
भोलि खेताले है भनेको 2 केजी खेताला सान्तामा भनेको अनि नभ्याउनु भन्ने मान्छे।
जाडोमा त ठुलो चाहिन्छ नि,
के हो
हाम्रो खेतला नआउने भने अब भ्याउँदिनँ, खेतला छैन
के हो के हो?
केही पनि होइन।
भने भ्याउँछु।
यहाँ
मेरो बेइज्जत गर्छ तिमीहरूलाई ढुकेर खाने भए यत्रो मेरो नङ्गा के गरी भरे भात पकाउने बेला
भालेको मासु खान आउँछ होला लास्टमा चाहिँ। कति छ यहाँ ल्याउन फुपू।
ल दर्शकबिनहरू जान तयारी अब चाहिँ सबै घर घर दारु भाउजू त जाँदै हुनुहुन्छ। ए लड्छ है नानी तिमीहरू त्यहाँ जाने बेलामा। यिनीहरूले त खेल्ने ठाउँ मजाकै भेटेछ त नि।
कहिले ढोक्रो ल्याएर यिनीहरूले। यहाँ रहेछ हौ। के लायो यसले?
हामी यता उधै झर्छौँ भाउजू हामी। ल आजको कामकाज सकियो है दर्शकबिनहरू। रात पनि पऱ्यो। मयुङ डाँडा हेर्नु यस्तो कुहिरो छलिएछ।
एउटा अब म एउटा लगेँ।
ल अब चाहिँ हाम्रो बिदाबारी भयो है। 5 बज्यो होइन, अहिले त 5 बजेपछि रात परिहाल्छ।
एउटा आधीको चाहिँ लानु भनेको भरिभरि छ।
ल ल ल दोङ्गामाहरू खाइहाल्नुहोस् अनि जाउँ त्यस पछाडि।
नगलीको then त लु आधीको म एकजनालाई पुग्छ। आमामा हेर न, चाउचाउ दिन्छ भनेर तिनवटा छ।
ल अब चाहिँ हामी घर जाने, सबैजनालाई छुट्टी, बाई बाई, मिस you सबैजनालाई। हाम्रो मिलन सरले चाहिँ घाँस ल्याउनुहुन्छ होइन, अनि बोक्नु सघाउनु पर्ने होला नि त बोरा। अनि म चाहिँ हल्लिँदै हिँड्ने मन थियो।
नानीसँग मात्रै जान्छु।
ल मेरो छोरी हिँड है, ओइ
त्यो उमा बोकन।
होइ।
ए छिटो उचाल्दै भन्थ्यो।
ल अब चाहिँ हामी घर लाग्यौँ सबैजना। आउनुहोस् है, आउनुहोस्। लु सबै भारी बोकेर जाँदै हुनुहुन्छ, मेरो मात्रै भारी छैन, मेरो चाहिँ यो। ल है नानीहरूले त नि बिताइहालेछ नि।